स्कुललाई कल आयो कि इन्दू बर्मा चाहिँ अब अन्डर 19मा चाहिँ क्याम्पमा परेको छ भनेर चाहिँ सरलाई आयो, हाम्रो रोशन सरलाई आयो। अनि रोशन सरले चाहिँ ठ्याक्क बेलुका पख यस्तै 5, 5:30 बजेको थियो। अनि उहाँले चाहिँ आएर हाम्रो मम्मीलाई चाहिँ होटलमै आएर चाहिँ छोरी ल छोरी चाहिँ अन्डर 19को लागि विदेश जाने भई भनेर भन्नुभयो। त्यसरी विदेश जानेको त अझै अझै थियो, लङ प्रोसेस थियो। सरले त्यसरी दिनुभयो कि अब आशा दिनुभयो। अनि त्यसपछि त्यहाँबाट पहिला चाहिँ छोरी काठमाडौँ जानुपर्ने हुन्छ, काठमाडौँ चाहिँ ऊ चाहिँ एक महिना जस्तो चाहिँ ऊ बस्नुपर्छ, क्याम्पमा बस्नुपर्छ। त्यसपछि त्यहाँबाट फेरि सिलेक्ट भएर बाहिर जाने हो, सिङ्गापुर जाने हो भनेर भनिसक्दा मम्मी चाहिँ उफ्रेर उफ्रेर लिटरली उफ्रेर रुनुभयो क्या। अब किनभने त्यो त अब कहिले हुँदै नहुने कुरा हो नि त। अब त्यसरी त्यहाँबाट चाहिँ फेरि मेरो अर्को जर्नी स्टार्ट भयो भनौँ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
ड्याडी र मम्मी चाहिँ 65 सालमा, सायद मलाई जहाँसम्म लाग्छ 65 कि 61 सालमा झर्नुभयो बुटोल चाहिँ। म र मेरो भाइ चाहिँ हामी मामा घरमा बस्थ्यौँ, शान्तिपुर गुल्मी। आमासँग बस्यौँ हामी, यस्तै 1-2 महिना बस्यौँ होला। त्यसपछि त्यहाँबाट मम्मी ड्याडीले चाहिँ फेरि बुटोलमा दुईजना नानीलाई पनि बोलाउनु पर्छ भन्ने कुरा भएपछि अनि हामी फेरि ठुलो मम्मीहरूसँग चाहिँ बुटोल झऱ्यौँ। त्यतिखेर 5-7 वर्षको थियो होला सायद। मलाई यो खेल, यो क्रिकेट के हो भन्ने थाहा थिएन, मैले केही पनि बुझेको पनि थिएन। खेलप्रति मलाई कुनै रुचि पनि थिएन त्यति बेला, थाहा पनि छैन। त्यसपछि हामी बुटोल आइसकेपछि अनि भाइलाई बोर्डिङ स्कुलमा हाल्नुभयो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ गभर्मेन्ट स्कुलमा हाल्नुभएको थियो त्यति बेला, शारदा स्कुल। म पहिला पढेको स्कुल चाहिँ शारदा स्कुल थियो। अनि त्यो भनौँ न अब दुईजनाको ड्रेस सिलाउन जाँदाखेरि चाहिँ अब मेरो चाहिँ अब डिफ्रेन्ट ड्रेस भयो, भाइको डिफ्रेन्ट ड्रेस हुँदाखेरि चाहिँ मैले क्वेसन गरेको थिएँ त्यतिखेर चाहिँ, हामी दुईजनाको ड्रेस किन फरक छ भनेर। भाइ अर्को स्कुलमा पढ्छ, तिमी अर्को स्कुलमा पढ्छौ भन्ने कुरा गर्नुभएपछि हामीलाई दुईजनालाई सँगै एउटै स्कुलमा राख्नु पर्थ्यो नि भनेर मैले मम्मीलाई क्वेसन गर्दा केही बोल्नु भएन मम्मी चाहिँ। अब I don't know, भावुक हुनुभयो होला सायद होइन। अब त्यो बेला पनि अब हामी त्यस्तो राम्रो ब्याकग्राउन्डको थिएन, अब अलिकति भनौँ न अलिकति पैसाको खाँचो परिरहेको थियो त्यति बेला पनि। अब हुनसक्छ अब छोरालाई राम्रो स्कुलमा पढाएर छोरीलाई चाहिँ अब अहिलेलाई चाहिँ शारदामा पढाउँ, पछि चाहिँ सिफ्ट गरौँला भन्ने कुरा गर्नुभयो होला सायद होइन। अनि त्यसपछि चाहिँ म शारदा स्कुल पढ्न गएँ, भाइ बोर्डिङमा पढ्यो। अनि हाम्रो सानो होटल जस्तो थियो, ठ्याक्कै मेरो भाइको स्कुलको छेउमा थियो। मम्मी र ड्याडीले चाहिँ अब त्यसमै रेस्टुरेन्टमा चाहिँ भनौँ होटेलमा भनौँ चाउमिन मोमो समोसाहरू चाहिँ बनाउनुहुन्थ्यो। सानो थियो, अब स्कुलको छुट्टी भइसकेपछि नि आएर क्यान्टिनमा, क्यान्टिन जस्तो भनौँ न, आएर चाहिँ स्टुडेन्ट्सहरू टिचर्सहरू आएर चाहिँ खानुहुन्थ्यो। अब म चाहिँ अब कस्तो थियो भन्दाखेरि म चाहिँ एकदम मम्मीलाई एकदम सहयोग हेल्प गर्नु एकदम मन पर्थ्यो। मेरो 1 बजेको हाफ टिफिनमा चाहिँ म फेरि शारदा स्कुलबाट घरमा आउँथेँ र त्यो सामान समोसाहरू बेच्न चाहिँ म एपेक्स स्कुलमा जान्थेँ, फेरि बेच्नुलाई जान्थेँ। त्यसरी चाहिँ मेरो स्टार्ट भइसक्यो, मेरो भनौँ न जर्नी त्यसरी स्टार्ट भयो। अनि म फेरि शारदा स्कुलमा चाहिँ पढाइमा एकदम ट्यालेन्ट थिएँ। म कहिले फर्स्ट पनि हुन सकिनँ, कहिले थर्ड पनि हुन सकिनँ, सेकेन्डको सेकेन्डै हुन्थेँ। अनि एक्स्ट्रा एक्टिभिटिजमा त्यहाँबाट चाहिँ शारदामा चाहिँ रनिङहरूमा चाहिँ एकदमै भनौँ न फर्स्ट आउँथेँ। अब एथलेटिक्स एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि इन्भल्भ त्यहाँबाट स्टार्ट भयो। सायद म 7-8 वर्षको थिएँ त्यतिखेर। अनि हाम्रो चाहिँ अब म त्यसरी हाफ टिफिनमा एपेक्समा खाना पुऱ्याउन जाँदाखेरि चाहिँ अनि हाम्रो एपेक्स स्कुलको टिचरहरू चाहिँ हाम्रो होटलमा खाना खान आउनुहुन्थ्यो। त्यति बेला चाहिँ मेरो एकजना I think उहाँले नै एकदम मलाई पुस गर्नुभएको, रोशन किरण पोखरेल, उहाँ चाहिँ मेरो पहिलाको भाइस प्रिन्सिपल हुनुहुन्थ्यो उहाँ। अनि दिपक गौतम मेरो प्रिन्सिपल एपेक्सकै, अनि उमेश श्रेष्ठ भन्ने चाहिँ इसिए इन्चार्ज हुनुहुन्छ। उहाँ तिनजनै आउनुभयो होइन। उहाँहरूले चाहिँ अब मम्मीसँग कुरा गर्दाखेरि चाहिँ छोरीलाई चाहिँ अब बोर्डिङमै तान्नु पर्यो, छोरीलाई र छोरालाई एकै एउटै स्कुलमा लगाउँ भन्ने कुरा गरिसकेपछि मम्मीले हाँसेर ल ल हुन्छ भनेर चाहिँ भन्नुभएको थियो। किन भन्दाखेरि अब हाम्रो त्यस्तो भनौँ न पैसा त्यति थिएन क्या त्यति बेला। अब मम्मीले त्यसको भोलिपल्ट सायद एक हप्तापछि सायद ड्याडीसँग कुरा गर्नुभयो। अब मम्मीले चाहिँ ड्याडीलाई, ड्याडी तिमी अब जानुपर्छ बाहिर, छोरीलाई चाहिँ अब एपेक्समै हाल्नुपर्ने हुन्छ हामीले पनि भनिसकेपछि ड्याडीले एक हप्ता, सायद एक हप्ता नै होला हुनसक्छ। एक हप्तापछि फेरि पासपोर्ट बनाउन यता बागलुङ जानुभयो। पासपोर्ट बनाइसकेपछि अनि त्यसको 2-3 दिनमै फेरि ड्याडी उड्नुभयो हाम्रो के अरे दुबई उड्नुभयो। दुबई कतार सायद यो दुईवटा देशमा एउटा देशमा चाहिँ उड्नुभयो। त्यहाँबाट चाहिँ अनि त्यसको 1.5-2 महिनापछि चाहिँ म एपेक्समा सिफ्ट भएँ। एपेक्समा चाहिँ 5बाट स्टार्ट गरेँ। त्यसपछि त्यहाँबाट 6मा ठ्याक्क जाँदाखेरि चाहिँ मलाई हाम्रो फ्राइडे स्पोर्ट्स गेम हुन्थ्यो कि, अनि त्यसमा चाहिँ कस्तो भयो भन्दाखेरि केटाहरू गेम खेलिरहेको थियो, क्रिकेटै खेलिरहेको थियो। अनि केटीहरू चाहिँ अब त्यही त हो नि, अब लुक्की डिमरी खेल्ने यताउता खेल्ने खेलिरहेको थियो। अनि म र एकजना साथी थियो, मेरो पुरानो साथी हो समीक्षा भन्ने, अहिले ऊ बेङ्गलोरमा, सायद बेङ्गलोरमा छ, मैले सायद उसको नाम कहिले पनि ल्याएको थिएन। ऊ र म क्रिकेट खेल्थ्यौँ। अनि हामी दुईजना क्रिकेट खेल्थ्यौँ। अनि उसले र मैले चाहिँ ल हामीले उमेश सरलाई इसिए इन्चार्ज हुनुहुन्थ्यो हाम्रो, उहाँ चाहिँ स्पोर्ट्स सेक्टर हामी हेर्नुहुन्थ्यो कि, अनि उमेश सरलाई जाउँ भनौँ, अनि त्यसपछि त्यहाँबाट हामी क्रिकेट खेलौँ, दुईजना भए पनि खेलौँ तर खेलौँ भनेर भनिसकेपछि हामी दुईजना मात्रै गयौँ। अनि त्यसपछि हामीले स्कर्ट लगाउँथ्यौँ त्यतिखेर, प्यान्ट चाहिँ थिएन, बोइजहरूको मात्रै हुन्थ्यो भनेदेखि हामी केटीहरूले चाहिँ सानो स्कर्ट लगाउँथ्यौँ, तर खेल्न दिँदैन थियो कि, स्कर्ट लाउन चाहिँ अलाउ गर्दैन थियो, ए प्यान्ट लाउन अलाउ गर्दैन थियो। अनि हामीले चाहिँ ल जाउँ भनेर सरलाई भनेर गयौँ, खेल्यौँ। त्यति बेला त अब बल फाल्नु पनि, बल फाल्दा पनि मेरो फुल आर्म नै हुन्थ्यो क्या, त्यो यसरी ढुङ्गा फाले जस्तो हुँदैन थियो त्यति बेला पनि खेलेँ। अनि सरलाई चाहिँ लाग्यो कि एकदमै राम्रो खेल्दो रहेछ यिनीहरू, why not हामीले वुमेन्सलाई पनि केटीहरूलाई पनि खेलाउने एउटा प्रतियोगिता गरौँ न त, अब स्कुल स्कुलमा त हुन्छ नि त, अनि त्यस्तो सानो सानो प्रतियोगिताहरू त बनाऊँ भनेर भनिसकेपछि शुक्रबार शुक्रबार चाहिँ केटा र केटीको म्याच गराउँथ्यो। अब जेनतेन आफूले 11जना केटी जम्मा गर्थेँ मैले, अब क्लास ठुलै क्लासको भए पनि आफ्नो सानो क्लासको भए पनि सबैजना एउटा एउटा केटी बटुलेर ग्राउन्डमा ल्याउँथेँ। अनि हामी चाहिँ अब स्कुलमा खेल्यौँ, स्कुलमा डिभाइड गरेर गर्ल्सहरू डिभाइड गरेर खेल्यौँ। अनि त्यसपछि इन्टर स्कुल हाम्रो भैरवा हुन्थ्यो, भैरवामा चाहिँ अब बेलैया स्कुल हुन्थ्यो, होराइज एउटा कुन स्कुल हुन्थ्यो सायद मैले बिर्स्यो, अनि एपेक्स, हामी 3-4 जना स्कुल चाहिँ पार्टिसिपेट गर्थ्यो। अनि हामीले फर्स्ट इन्टर स्कुलमा एपेक्स स्कुल चाहिँ फर्स्ट भएको थियो त्यतिखेर। त्यसपछि त्यहाँबाट सरले के भन्नुभयो, यिनीहरूलाई कोच एकदमै जरुरी छ, कोच चाहिँ हामीले एकदम हेर्नुपर्छ भनेर भन्नुभयो। कोच पनि हामीले भनौँ न एकदमै राम्रो कोच पायौँ, बसन्त साई हुनुहुन्छ उहाँ चाहिँ। बसन्त साई एपेक्समा आउनुभयो। अनि हाम्रो जुन पोटेन्सियल थियो, अब खेल्न सक्दो रहेछ, केटीहरूले पनि खेल्न सक्दो रहेछ भन्ने देखिसकेपछि अनि बसन्त सर आउनुभयो, हामीलाई हेर्नुभयो। त्यतिखेर झमझम पानी परेको थियो, बेसरी पानी परेको थियो, अब बच्चै थियो हामीहरू त। के भन्नुभएको थियो बसन्त सरले भन्दाखेरि, जो पनि फुल युनिफर्ममा भोलि आउँछ त्यसले चाहिँ त्यो चाहिँ क्याप्टेन हुन्छ भनेर भन्नुभएको थियो त्यो बेला। हेर्नु है, मलाई ठ्याक्कै थाहा छैन, म सायद त्यही 8, 9, 10 यो तिनवटाको ग्यापमा म त्यति सानो थिएँ।
कति सालको कुरा गर्छ?
त्यसपछि हाम्रो मम्मी चाहिँ, अब हाम्रो त होटेल थियो नि त, अनि उहाँले चाहिँ पानी झमझम परेको थियो, अब मलाई जसरी हुन्छ तपाईँले ट्र्याकमा पनि हाफ प्यान्ट, माथिको जर्सी र जुत्ता चाहिँ चाहिन्छ मलाई भनेर मम्मीलाई रोएर रोएर कराएरै मागेँ। मम्मी पनि रुनुभयो। अब यस्तो पानी परेको बेलामा कसरी जाने, कहाँ किन्ने, केही पनि थाहा छैन नि त होइन। अनि जानुभयो, जेनतेन रोएर हुन्छ, दुईजना आमा छोरी नै रोयो, मलाई चाहियो, मलाई खेल्नु मलाई यस्तो यस्तो गरेर चाहिँ जर्सी फुल जर्सीमा जो आउँछ त्यो क्याप्टेन हुन्छ भनेर भन्नुभएको छ, म त मलाई चाहिन्छ जसरी पनि भनेर मम्मी जानुभयो, लिएर आइदिनु भयो। अब जुत्ता छैन, जुत्ता चाहिँ अब ठुलो जुत्ता, ठुलो मम्मीको छोरा उसको जुत्ता लगाएर, गोल्ड स्टार थियो त्यतिखेर जुत्ता, ठुलो जुत्ता लगाएर भोलि बिहान स्कुलमा पुगेँ, फर्स्टमै पुगेँ म। त्यसपछि अनि त्यहाँबाट चाहिँ थाहा भयो होला सायद सरलाई पनि कि मसँग चाहिँ केही हुन्छ नि क्षमता रहेछ, एउटा स्पोर्ट खेल्ने चाहिँ एउटा लगन रहेछ भन्ने चाहिँ त्यहाँबाट बुझ्नुभयो जस्तो लाग्यो बसन्त सरले भनौँ, होल एन्टायर एपेक्सले चाहिँ भनौँ। त्यहाँबाट चाहिँ अनि बल्ल मेरो क्रिकेटिङ जर्नी स्टार्ट भएको भएर म चाहिँ मभन्दा अगाडि चाहिँ खिना दिदी हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ क्याप्टेन हुनुहुन्थ्यो। त्यसपछि त्यहाँबाट दुईजना अब धेरै सिनियर भइसकेपछि यता एपिएफमा आउनुभयो दिदीहरू। अनि त्यसपछि चाहिँ मलाई अब पहिलेदेखि नै राम्रो खेल्ने, अब ब्याटिङ बलिङ एकदमै राम्रो के, अझ ब्याटिङभन्दा पनि बलिङ राम्रो थियो मेरो त्यति बेला चाहिँ।
त्यसपछि हामीलाई चाहिँ ल यो एकदमै क्याप्टेन बन्ने लायक छ, एकदम पोटेन्सियल पनि छ, एकदमै बाठो पनि छ, खेल्न सक्छ, यसले चाहिँ ह्यान्डल गर्न सक्छ टिमलाई भनिसकेपछि मैले सायद कति वर्षमा पाएँ क्याप्टेन, 11-12 वर्ष, 13 समथिङ यस्तो, होइन अझै अगाडि हो जस्तो लाग्यो है। किनभने मैले त 12मा 2010मा डेब्यू गरेको भनेदेखि त अझै पछाडि हो। त्यतिखेर सानै थिएँ। अनि त्यसपछि हामी काठमाडौँ चाहिँ अब मेरो क्याप्टेनमा अब नेतृत्व गरेर हामी रिजन नम्बर 4 भैरहवाबाट चाहिँ खेल्न आइपुग्यौँ काठमाडौँमा। त्यति बेला चाहिँ अन्डर 19 वाइवाईले गर्नुभएको थियो त्यति बेला। त्यति बेला चाहिँ एकदमै भनौँ न टिम हाम्रो भैरहवाको म्याक्सिमम् सिनियर प्लेयर पनि हुनुहुन्थ्यो, एकदमै राम्रो पनि भयो। अब काठमाडौँ भनेदेखि त हामीलाई त एकदमै ठुलो सहरमा जान लागेको भन्ने भयो नि त, कहिले पनि काठमाडौँ आएको थिएन त्यति बेला। अब ठुलै अब मम्मी ड्याडीहरू पनि एकदमै खुसी, ल काठमाडौँ जस्तो ठाउँमा जानु पायो। मेरो लागि त इन्टरनेसनल गेमै भनेको यहीँ काठमाडौँ नै लाग्थ्यो पहिला, अब थाहा छैन नि त जे भए पनि। त्यसरी चाहिँ स्टार्ट भएको मेरो लागि चाहिँ। म चाहिँ हाम्रो त्यही अन्डर 19 गेम भएको थियो त्यति बेला चाहिँ अब भनौँ न मेरो बलिङमा एकदम राम्रो थियो कि, अब बलिङ राम्रो थियो, फिल्डिङ राम्रो थियो, ब्याटिङ ठिकठाक गर्थेँ तर फिल्डिङ र बलिङ चाहिँ एकदम राम्रो थियो मेरो। अब त्यति बेला मैले चाहिँ सायद 3 विकेट अथवा 3 विकेट ल्याएको कि 2 विकेट यस्तै, अनि नेरी दिदीको विकेट ल्याएको थियो। अब त्यो बेला नेरी दिदीको विकेट भनेको एकदमै ह्युज हो, मान्यता थियो नि त। अनि त्यति बेला चाहिँ अब त्यसरी विकेट ल्याएँ। अनि हामी त्यहाँबाट चाहिँ अब राम्रो खेलेर फर्किसकेपछि एक हप्ता डेढ हप्तापछि चाहिँ अनि हाम्रो स्कुललाई कल आयो कि इन्दू बर्मा चाहिँ अब अन्डर 19मा चाहिँ क्याम्पमा परेको छ भनेर चाहिँ सरलाई आयो, हाम्रो रोशन सरलाई आयो। अनि रोशन सरले चाहिँ ठ्याक्क बेलुका पख यस्तै 5 5:30 बजेको थियो। अनि उहाँले चाहिँ आएर हाम्रो मम्मीलाई चाहिँ होटलमै आएर चाहिँ छोरी ल छोरी चाहिँ अन्डर 19को लागि विदेश जाने भई भनेर भन्नुभयो। त्यसरी भने विदेश जानेको त अझै थियो, लङ प्रोसेस थियो। सरले त्यसरी दिनुभयो कि अब आशा दिनुभयो। अनि त्यसपछि त्यहाँबाट पहिला चाहिँ छोरी काठमाडौँ जानुपर्ने हुन्छ, काठमाडौँ चाहिँ ऊ चाहिँ एक महिना जस्तो चाहिँ ऊ बस्नुपर्छ, क्याम्पमा बस्नुपर्छ, त्यसपछि त्यहाँबाट फेरि सिलेक्ट भएर बाहिर जाने हो, सिङ्गापुर जाने हो भनेर भनिसक्दा मम्मी चाहिँ उफ्रेर उफ्रेर लिटरली उफ्रेर रुनुभयो क्या। किनभने त्यो त अब कहिले हुँदै नहुने कुरा हो नि त। अब त्यसरी त्यहाँबाट चाहिँ फेरि मेरो अर्को जर्नी स्टार्ट भयो भनौँ। ठ्याक्कै चाहिँ थाहा छैन, जे होस् सबैजनाले आएर ल सानो मान्छे पनि टिममा पऱ्यो भनेर चाहिँ बधाई दिन आउनुभएको थियो सबैजना दिदीहरू नै। त्यसपछि त्यसरी चाहिँ स्टार्ट भएको हो। अब मैले सोचे पनि थिएन, अब यहाँबाट चाहिँ कहाँ जाने हो भनेर मैले भने यस्तै गरेर भनेको थिएँ, यहाँबाट चाहिँ विदेश जाने भनेर भने अब विदेश त थाहा छैन आफूलाई कस्तो हुन्छ भने, अनि प्लेनमा चढ्ने जाने भनेर यसरी चाहिँ भन्नुभएको थियो। अब 12 वर्षको बच्चालाई अब त्यतिखेर अब त्यो थाहा नै छैन कि। अनि त्यसपछि त्यहाँबाट भनौँ न अब सबैजना खुसी भयो, फ्यामिली एकदमै खुसी। अब त्यही म्यामकै फोनबाट फोन गरेर चाहिँ मम्मी म त बाहिर विदेश जान, विदेशै भन्थ्यो, विदेश चाहिँ जान लागेँ म खेल्नको लागि, म त परेछु टिममा, दिदीहरूले आएर मलाई बधाई दिनुभयो, मलाई थाहा पनि छैन, मैले त मेरो लागि त यति यहीँसम्म मात्रै होला भन्ने ठानेको, यहाँबाट नि माथि जानुपर्ने रहेछ, प्लेनमा जाने अरे मम्मी भनेर मैले यसरी चाहिँ भनेको थिएँ। मम्मीले त्यसपछि त्यहाँबाट ड्याडीलाई भन्नुभयो। अब ड्याडीको त त्यो भनौँ न अब एक्सपेक्टेसनै थिएन नि, अब यस्तो छोरीले यस्तो खेल्छ अनि यसरी चाहिँ विदेश जान्छ भने त त्यो उसमै थिएन नि, दिमागमै थिएन। त्यसरी थाहा पाउँदाखेरि चाहिँ अब इमोसनल हुनुभयो अरे। भोलि गेम छ भनेदेखि तपाईँको आधा रातबाट नै उठेर समाचार हेर्ने हो कि अब तपाईँको रेडियो सुन्ने हो कि त्यो जारी छ ड्याडीको। अहिलेको हाम्रो एसिया कपमा पनि हाम्रो 2 बजे थियो गेम, ड्याडीले बिहान 7 बजेबाट नै उहाँ समाचार सुनेर बसिराख्नु भएको थियो क्या। त्यस्तो क्रेजी हुनुहुन्छ मम्मी ड्याडी दुइटै नै। तर मम्मी चाहिँ स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्न, एकदम डराउनुहुन्छ, तर ड्याडीले चाहिँ फुल अन पुरै स्क्रिनमै हेरेर नै चियरअप गर्ने, ठुल्ठुलो स्वरले नै एकदमै घर नै थर्किने गर्ने एकदम चियरअप गर्नुहुन्छ। म सिनियर टिममा खेल्छु भन्ने चाहिँ मलाई आएको थिएन होइन, किन भन्दाखेरि आफूले जबसम्म आफूले राम्रो क्रिकेट खेल्छ त्यसपछि अब तपाईँलाई अब जुनै सिनियरमा भनौँ जुनियरमा भनौँ आफै पर्फर्मेन्स राम्रो भएपछि आफै पर्ने कुरा हो यो कुरा चाहिँ। म चाहिँ अब कस्तो थियो, अन्डर 19मा गएँ, एउटा सायद एउटा खेलेँ होला म त्यहाँ चाहिँ, बाँकी एक्स्ट्रा बसेको थिएँ म, एउटा सायद एउटा दुइटा कतिवटा खेलेँ। त्यसपछि त्यहाँबाट मलाई त्यो त्यहाँ ग्रुमिङ हुनु र इन्भल्भ हुनु नै ठुलो कुरा हो, किन भन्दाखेरि अब मलाई स्टार्टिङबाट नै ग्रुमिङ गराउँदै लगेको हो होइन, अन्डर 19देखिबाट सिनियर टिममा भनौँ, सिनियरमा पनि म भर्खर भर्खर टिममा रेगुलरली खेल्न थालेको भनेको 2019बाट चाहिँ रेगुलरली टिममा छु भनौँ न। म एपिएफमा चाहिँ 2075 सालमा जेठको महिना भएको थिएँ। ठ्याक्कै मेरो अहिले 6 वर्ष लाग्यो जागिर खाएको पनि। खासमा म चाहिँ काठमाडौँबाट यहाँ के अरे बुटोलबाट काठमाडौँ चाहिँ खासमा म पढ्छु भनेर आएको, म जागिर खान्छु भनेर पनि आएको होइन। त्यसपछि त्यहाँबाट एपिएफमा यत्तिकै हेर्न पाउँछ, अब एकचोटि चाहिँ हेरेर जाउँ न एपिएफ कस्तो हुन्छ भनेर चाहिँ गएको थिएँ। मेरो एकजना साथीले चाहिँ मलाई लगेर गएको थियो। त्यति बेला चाहिँ अब हाम्रो सीता दिदी, करुणा दिदीहरू पहिले एपिएफमै हुनुहुन्थ्यो, कन्ट्र्याक्टबाट स्टार्ट गरिसकेपछि उहाँहरूले जागिर खाइसक्नु भएको थियो। अनि त्यहाँ चाहिँ एकजना सर, मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँले चाहिँ अनि ऊ पनि इन्टरनेसनल हो भनेर भनिसकेपछि इन्टरनेसनल खेलिसक्यो भने त्यसो भए ठिकै छ, यहाँबाट कन्ट्र्याक्टमा खेल्न मिल्छ भने खेलाउँ न त भनेर भनिसकेपछि अनि कन्ट्र्याक्टमा म यस्तै 1.5 वर्ष जस्तो कन्ट्र्याक्टमा खेलेँ। त्यसपछि त्यहाँबाट भर्ना खुल्यो, भर्ना खोलिसकेपछि मैले जे होस् मैले जागिर खाएँ स्टार्ट त्यहाँबाट चाहिँ। यस्तो हो, अब प्रतियोगिताहरू पनि धेरै हुँदैन थियो नि त त्यो बेला पनि, अब भइहाल्यो भने पनि अब त्यतिखेर जति अमाउन्टहरू पायो होइन, सरकारले जति दियो ठिक छ। त्यसपछिको बाँकी त अब खासै प्रतियोगिताहरू पनि नभइसकेपछि अब फेरि अफ सिजन भयो नि त, अनि त्यो हुँदा चाहिँ अलिकति गाह्रो हुन्थ्यो। तर अब ठ्याक्कै म चाहिँ अब यता एपिएफमा जोइन भइसक्दाखेरि चाहिँ मलाई त्यति गाह्रो भएन भनौँ न। अब चाहिँ अप्ठ्यारो किन छैन भन्दाखेरि अब अहिलेको जेनेरेसनहरू पुरै चेन्ज भइसक्यो होइन। किन भन्दाखेरि अब केही न केही सिप चाहिँ यतिकै पनि अब तपाईँले घरमै बसेर पनि अब धेरै कुरा सिक्नुहुन्छ पनि होइन। अब I think अब त्यस लट अफ धेरै पोटेन्सियल पनि छ अहिलेको जेनेरेसनको बच्चाहरूमा। जस्तो पहिलाको हामीले जस्तो भोगाइ गऱ्यौँ अहिलेको चाहिँ त्यस्तो छैन। अब एसएलसी पछि चाहिँ अब सी एक्जाम पछि चाहिँ अब मच्योर्ड, आफै मच्योर्ड भएर आफै जागिर खोजेर चाहिँ अहिले आफ्नो लाइफ चाहिँ सेक्योर गर्नुभएको छ। हाम्रो पालामा त्यस्तो थिएन, अलिकति गाह्रो थियो। 2019मा चाहिँ रेगुलर टिममा परेको हो। किन भन्दाखेरि पहिला चाहिँ अब 19 पछाडि चाहिँ अब एक्स्ट्रामा कहिले एक्स्ट्रामा कहिले इन एन्ड आउट भइरहेको हुन्थेँ म चाहिँ। 19 पछि चाहिँ अब कस्तो कन्सिस्टेन्सी भयो, अब राम्रो क्रिकेट खेल्न थालियो, भनौँ न अब एउटा पर्फर्मेन्स, राम्रो पर्फर्मेन्स आउन थाल्यो। ल अब चाहिँ गर्न सकिँदो रहेछ, अब चाहिँ रेगुलर टिममा भइसकेपछि राम्रो क्रिकेट खेल्नुपर्छ र मैले आफै स्वयं मेहनत पनि गर्नुपर्छ टिममा रेगुलर कन्सिस्टेन्सी बढाउने हो भनेर चाहिँ आफै लागि परेँ, आफैले मेहनत गर्न थालेँ, आफै जिम जोइन गर्न थालेँ, एकाडेमीहरू धाउन थालेँ। भनौँ न अब आफूले चाहिँ टाइम निकाल्थेँ क्रिकेटको लागि चाहिँ, त्यसरी चाहिँ भनौँ न कन्सिस्टेन्सी बढ्यो। अब सोचेको त थिएन, तर अब तपाईँ भनौँ न अब जति राम्रो खेल्दै जानुहुन्छ, जति राम्रो एउटा पोजिटिभ थट्स र राम्रो त्यो सोचाइ आउँछ, त्यसपछि त्यहाँबाट तपाईँलाई अटोमेटिकली त्यो कुराहरू तपाईँप्रति आउँछ नै होइन। र थाहा भन्दा पनि अब मलाई चाहिँ अब त्यसरी थाहा थिएन होइन। अब मलाई जे होस् हामीले त्यही फेसबुकबाट नै थाहा पाएको। क्याप्टेन भनेको नै अब ग्रेट रेस्पोन्सिबिलिटी होइन आफ्नो लागि र आफ्नो टिमको लागि भनौँ। र त्यसमाथि पनि अब पहिला चाहिँ अब एज अ प्लेयर खेलिन्थ्यो भने अहिले चाहिँ एज अ क्याप्टेन खेल्दाखेरि पनि एउटा बिग रोल, एउटा रेस्पोन्सिबिलिटी चाहिँ एकदमै राम्रोसँग निभाउनु पर्ने हुन्छ। अब कतै हिँड्दा बोल्दा खाँदाखेरि पनि एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ त्यो कुराहरूले पनि। अनि सँगसँगै अब टिमलाई कसरी ह्यान्डल गर्ने, कसरी लाइट फिल गराउने आफ्नो टिमलाई, र कसरी चाहिँ आफ्नो टिमलाई चाहिँ सबै इन्डिभिजुअल प्लेयरहरूसँग चाहिँ कोअर्डिनेट गर्ने भन्ने कुराहरू चाहिँ I think एकदमै क्याप्टेन भइसकेपछि एकदमै महत्त्वपूर्ण हो जस्तो लाग्छ। एसिया कप चाहिँ एकदमै भनौँ न हामीले मलेसियासँग हारेको थियौँ होइन, अस्तिको प्रिमियर मलेसियामा जारी भएको गेम। अनि त्यसमा चाहिँ अब मलेसियासँग हारिसक्दाखेरि अब एसिया कपको लागि हामी पार्टिसिपेट भएको थिएनौँ। अनि हामी लक्किली नै भन्छु म चाहिँ, लक्किली हामी चाहिँ एसिया कपको लागि चाहिँ छानियौँ, खेल्न जाने भयो भनिसकेपछि मेन्टली प्रिपेयर सबैजना भयौँ।
ल हामीले चाहिँ राम्रो हामी आफ्नो आफ्नो ठाउँमा जो जो आफ्नो आफ्नो ठाउँ छ त्यसमा चाहिँ हामीले जिम एउटा सर्टेन कोचहरूसँग अनि त्यसपछि सबै प्लेयरहरूसँग सक्दो चाहिँ हामीले आफ्नो आफ्नो ठाउँमा जो जो छौँ हामी काम गरौँ भनेर चाहिँ भने, त्यसरी कोअर्डिनेट गरेको। त्यसपछि त्यहाँबाट हामीलाई लगत्तै क्याम्प पनि जोइन भयो, हामी चाहिँ 1.5-2 महिनाको क्याम्प पनि जोइन भयो। अनि जोइन हुँदाखेरि चाहिँ अब पानी परिरहेको थियो होइन, अभियसली पानी पर्दाखेरि चाहिँ अब सक्दो ग्राउन्डहरू चाहिँ युज हुन सकेन। तर अब जति पनि हामीले आफ्नो तर्फबाट इन्डोरमा भनौँ जिमहरू भनौँ त्यसरी चाहिँ हामीले युज गरिरहेको थियौँ। र भन्नाले यो पानी नपर्दाखेरि चाहिँ अब हामी आफै स्वयं अनि अन्डर 17 16 को बोइजहरूसँग पनि म्याचेसहरू खेल्यौँ। त्यसरी गर्दाखेरि चाहिँ अब भनौँ न अब एसिया कपको लागि हामी तिनवटा चाहिँ हामीलाई सिरिज दिनुभएको थियो, श्रीलङ्कन डेभलपमेन्ट स्क्वाडहरूसँग चाहिँ दिनुभएको थियो। त्यहाँ पनि अब राम्रो भनौँ न एक्सपोजर पायौँ। त्यहाँ पनि दुईवटा हार्यौँ हामी, एउटा चाहिँ जितेको थियौँ। त्यसबाट चाहिँ लास्ट गेमले चाहिँ अब मोमेन्टम राम्रो भयो। अब त्यो जित निकालिसकेपछि त्यो मोमेन्टमलाई चाहिँ क्यारी गऱ्यौँ हामीले र हामीलाई एसिया कपमा चाहिँ अब अलिकति फाइदा हुन्छ कि भनेर चाहिँ हामी केटीहरू चाहिँ डिस्कसन गर्थ्यौँ। हामीलाई चाहिँ अब सक्दो हामीले जति पनि खेल्छ हाम्रो चाहिँ हामीले एसिया कपमा देखाउनुपर्छ भनेर चाहिँ हामीले एभ्री मिटिङमा चाहिँ डिस्कसन गर्थ्यौँ प्रत्येक दिन। त्यसपछि त्यहाँबाट अब युएईसँगको फर्स्ट हाम्रो डे गेम थियो 2 बजी। अनि त्यसपछि पनि अब हाम्रो युएईसँग खेल्दाखेरि चाहिँ मेन्टली स्ट्रङ थियो पहिलो सुरु त केटीहरू, किन भन्दाखेरि ब्याक टु ब्याक हामी कहिले पानीले गर्दा युएईसँग खेल्न नपाउने, कहिले के गर्दाखेरि नपाउने भइरहेको थियो। हामी आफ्टर अल 2 वर्षपछि चाहिँ युएईसँग चाहिँ खेल्न पायौँ एसिया कपमा। र जस्तो एसिया कपमा हाम्रो गर्ल्स टिमले यति राम्रो क्रिकेट खेल्यो, I think त्यो चाहिँ म एकदम प्राउड फिल र मेरो स्पेसल हामी सबै वुमेन्स टिमको लागि चाहिँ एकदमै स्पेसल मोमेन्ट हो। र हामी त्यसमाथि पनि अब सिनियर प्लेयर भन्दाखेरि हामी जुन अब एक्सपिरियन्स प्लेयरहरू थियौँ, हामी एक्सपिरियन्स प्लेयरहरू नचल्दा पनि अब यङ ट्यालेन्टहरू, यङ प्लेयर्सहरू चाहिँ आउनुभएको थियो। सम्झना खड्का, पूजा महतो, कविता कुँवरहरू एकदमै राम्रो क्रिकेट खेल्यो र जितायो पनि युएईसँगको गेम चाहिँ एकदमै प्राउड मोमेन्ट लाग्छ, एकदमै खुसी लाग्छ। ओभरअल एकदमै राम्रो एक्सपिरियन्स भयो, किन भन्दाखेरि अब ठुलो टिमहरूसँग चाहिँ अब आफूभन्दा नि पहिला टिमभन्दा नि म मेन्टली स्ट्रङ भएपछि टिम अटोमेटिकली स्ट्रङ देखिने हो होइन। अनि सँगसँगै अब इन्डिया पाकिस्तान भनेको एकदम बलियो टिम भएको भएर चाहिँ हामीले जस्ट डिस्कसनमा पनि के भन्थ्यो भन्दाखेरि हामी मेन्टली स्ट्रङ हुने, हामी बस हाम्रो जस्तो भनौँ न एउटा क्रिकेट राम्रो सिम्पल क्रिकेट खेल्छौँ हामी, जस्ट त्यही नै फलो गर्ने, त्यही नै रुटिन फलो गरौँ र राम्रो क्रिकेट खेलौँ भनेर मात्रै हामी ग्राउन्डमा उत्रिन्थ्यौँ। र हुन सकेन, रिजल्ट हाम्रो हातमा थिएन, तर हामीले सक्दो हाम्रो तर्फबाट चाहिँ एकदमै राम्रो क्रिकेट खेल्न खोजेका थियौँ र अझै पनि सुधार गर्नुपर्नेहरू धेरै कुरा देखियो र त्यो कुराहरूमा पनि हामीले अझै मेहनत गर्नेछौँ र आगामी दिनहरूमा एकदमै राम्रो क्रिकेट खेल्नेछौँ। स्मृति मन्दाना चाहिँ अब त्यो दिन चाहिँ एज अ क्याप्टेन खेल्नु भएको थियो। अनि उहाँलाई चाहिँ मैले त्यही अब तपाईँले कसरी प्रेसर ह्यान्डल गर्नुहुन्छ एज अ क्याप्टेन भित्र माहौल चाहिँ भन्नु भन्दाखेरि उहाँले चाहिँ अब प्रेसर ह्यान्डल भन्दा नि अब तिमीले चाहिँ मेन्टल्ली चाहिँ टिमलाई कसरी कोपअप गर्ने, ह्यान्डल गर्ने भन्ने कुरा हो, त्यो ब्याट एन्ड बलको कुरा हुन्छ, तिमीले एक्स्ट्रा ह्यान्डल गर्नु पर्दैन भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो। एउटा पोजिटिभ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ र सिम्पल क्रिकेट खेल भनेर चाहिँ भन्नुभएको थियो। पाकिस्तानीसँग चाहिँ नर्मल त्यस्तो जसरी इन्डिया टिमको प्लेयर्सहरूसँग भएको थियो त्यस्तो चाहिँ भएन। जस उहाँहरू पनि एकदम प्राउड हुनुहुन्थ्यो, लाइक अब नेपालले पनि नेपाली वुमेन्स टिम पनि राम्रो रहेछ, एकदम पोटेन्सियल रहेछ, ग्रुमिङ गऱ्यो भने एकदम राम्रो क्रिकेट खेल्नेछ भनेर चाहिँ भन्नुभएको थियो। जति एक्सपोजर पाइन्छ त्यति नै अब राम्रो क्रिकेट खेलिन्छ भन्ने कुरा हो र आशा छ अब क्यानले पनि उत्तिकै सहयोग गर्नुहुन्छ, हामीलाई एक्सपोजर दिनुहुन्छ पनि, हेर्नुहुन्छ पनि र हामी चाहिँ यति पोजिटिभ चाहिँ छौँ कि हामीले अब आगामी दिनहरूमा एकदम राम्रो क्रिकेट चाहिँ खेल्नेछौँ र हामी एकदमै वुमेन्स टिम चाहिँ एकदमै एकदम पोटेन्सियल प्लेयर चाहिँ छौँ। धेरै त होइन, अब हामीले एक्सपेक्ट गरेको भनेको होम सिरिजहरू हो होइन, होम सिरिज अब सक्दो चाहिँ टुरहरू होइन, प्लेयर्सहरूलाई चाहिँ बिजी गराइदियो भने चाहिँ त्यसरी चाहिँ I think एकदमै राम्रो हुन्छ पनि र आशा छ गर्नुहुन्छ पनि त्यो कुराहरू चाहिँ। फिटनेस चाहिँ I think हामी सबै इन्डिभिजुअल प्लेयरहरूलाई थाहा छ होइन, हामीले कति गर्न सक्छौँ, कति गर्न सकेका छौँ होइन। यो कुरा चाहिँ I think हामी इन्डिभिजुअल सबै प्लेयरहरूलाई पनि थाहा छ, एकदम 100 110% नै दिएर खेल्छौँ होइन। मैदानभित्र जाँदाखेरि चाहिँ कुनै प्लेयरले पनि म छोड्छु भनेर कसैले पनि भन्दैन र हामीले चाहिँ हामी एक्सेप्ट गर्छौँ हाम्रो फिटनेस चाहिँ अलिकति कमजोरी छ होइन, कमजोरी चाहिँ कमजोरी पक्ष फिटनेसमा देखिन्छ र हामीले सक्दो हामीले आफ्नो तर्फबाट चाहिँ एकदम मेहनत गरिरहेको छौँ फिटनेसमा र इन फ्युचर हामीले एकदमै राम्रो चाहिँ फिटनेसमा चाहिँ एकदमै राम्रो गर्नेछौँ र राम्रो क्रिकेट खेल्नेछौँ। मैले त्यति नै भन्न चाहन्छु। अहिलेसम्म जति पनि सपोर्ट गर्नुभएको छ तपाईँहरूले, keep supporting Nepali women's cricket team र इन फ्युचर हामीले एकदमै राम्रो क्रिकेट खेल्नेछौँ र भलै टाइम लाग्ला तर हामीले चाहिँ सक्दो छिटो नै हामीले राम्रो रिजल्ट पनि दिनेछौँ र जस्तै जस्तै परिस्थिति आए पनि हामीलाई सपोर्ट चाहिँ गरिराख्नु भएको छ, गर्नु पनि गर्नुहोला।